के गरेको यस्तो? को हो तिमीहरू?
के हो वडा अध्यक्षज्यू, फेरि पनि चुनावमा उठिएछ अरे त।
चुनाव लड्ने हो भने खुरुक्क 2 लाखको बिटो चाहियो, बुझ्नुभयो अध्यक्षज्यू?
के को 2 लाख? म घुस खानलाई चोर्नलाई अध्यक्ष भएको, गाउँको सेवा गर्नलाई, यहाँको जनताको सेवा गर्नलाई अध्यक्ष भएको, कहाँबाट ल्याएर दिने हो मैले?
हे अध्यक्ष, बाटो बन्न नखोज। 2 लाख दिने भए दे, नत्र तेरो यो दुईटा खुट्टा भाँचेर व्हिल चेयरमा बस्ने बनाइदिन्छु।
त्यति मात्रै एउटा अध्यक्षज्यू, टाउको झोलामा ज्यान खोलामा बनाइदिनेछु।
2 लाख कहाँबाट ल्याउने मैले 2 लाख? तैपनि म घर सल्लाह गर्छु अनि म निदो गर्छु है।
ठिक छ वडा अध्यक्षज्यू, बाटो बन्न खोज्यो भने याद राख, फेरि हामी 2 दिनपछि फेरि यही ठाउँमा भेट्नेछौँ। हेर, अब 2 लाख पाइयो भने टन्न पार्टी गर्नुपर्छ।
पार्टी मात्रै हो र? त्यो 2 लाखले मैले के पो गर्ने विचार गरेको छु। अब यसो गर, अध्यक्ष थियौँ त गइयो, अब चाहिँ उपाध्यक्ष थियौँ जानुपर्छ, बुझिस् नि?
कुरा यति हो भाइ, त्यही घटनाले गर्दा म 2 धार 3 धार 4 धार कता कता परेको यही भएर हो।
ए कुरा त्यसो पो? त्यो मान्छे को हो, कहाँ बस्छ, के गर्छ, त्यो सब म पत्ता लगाउँछु। तपाईँले चिन्तै नलिनुहोस्, बरु तपाईँले आफ्नो टिकट लिने तयारी गर्नुहोस्। अहिलेलाई म लागेँ। ल।
हुन्छ भाइ।
हस्।
भाइको यो भनाइले मलाई अगाडि बढ्न प्रोत्साहन गर्यो।
हुन्छ हुन्छ पठाउँछु। हस्।
उठ्नै पर्छ। यतिको आधार पाएपछि त 2 लाख दिएर होइन 2 लाख दिएर अगाडि बढिन्छ।
होइन है सानो, जब एक गाग्री पानी ल्याउनु बिहानभरि लाउँछ, भोक लागेर मर्न आँटिसक्यो, आउने होइन, कहाँ हराएको?
भर्खरै घरको काम भएर पानी लिएर आएको छु त उल्टै मलाई थर्काछौ।
झन् आज कति महत्त्वपूर्ण काम छ, यसो एक गाँस टिपेर फुत्त निस्किम्ला भनेको भात कुर्दा कुर्दा बिहान गए गाँठे।
तिम्रो महत्त्वपूर्ण काम जुवा खेल्ने त नि, अरू के आउने जानेछौ र? त्यही पनि सधैँ आफै पस्केर घिच्ने मान्छेले आज मलाई किन कुर्नु पर्यो?
ल, यो जुवा खेले जुवा खेल्यो भने धेरै हेला नगरेर सानो, कुन दिन यो जुवा खेलेर टुन्न पैसा कमाएर तिमीलाई झपक्क गहना लाएर यो झुपाडी होइन मलमा लगाएर राख्छु, अनि बल्ल थाहा पाउँछु।
ए कमायो नापेर भएको झुपाडी त सिधाइसक्यौ, अब कुन दिन जुवा दसमा लगाएर मलाई नै लगाएर हार्छौ, अनि बस तिम्रो ममा एक्लै हिँड जाउँ भात खानु।
अब गाउँघरतिर चुनावको माहौल छ, कुन कुनले महिला अधिकार महिला अधिकार भनेर उस्काइदियो छन् के अरे, बोली त भएमा खनै नदिने, नसकिने भयो।
ओ नमस्ते।
नमस्ते।
कता हिँड्नुभयो त नि?
म त बुढी खोज्दै हिँडेको, सबैलाई कामको चटारो, मलाई बुढीको चटारो। कतै देख्नुभएको थियो र?
ए तेरी, तपाईँ पनि सधैँ बुढी खोज्दै हिँड्नुहुन्छ होइन? तपाईँको बुढी कहाँ जान्छन् हो? अस्ति पनि बुढी देख्नुभएको थियो र भन्दै आउनुभएको थियो, आज पनि त्यसै भन्दै हिँड्नु भएको छ होइन? कतै हिँड्छिन् कि क्या हो? यसरी खोज्दै हिँड्न भन्दा त बरु अर्को घर जाम गरे भए अस्ति नै ठिकठाक भइसक्ने थियो।
हुन त हो के अरे, कहीँ त्यस्तै भेट्नुभयो भने मलाई खबर गर्नु है।
हुन्छ हुन्छ, भेट्यो भने म हजुरलाई खबर गर्छु नि है।
हुन्छ हुन्छ।
यो पोकेलाई साङ्ले दाइकोबाट एक माना चामल मागेर लिएर आइज न भनेको कहाँ मुन्ट्यो मुन्ट्यो, भोकले कटक्क केही पेट खाइछ। ए मकै रहेछ, मकै पनि फेरि किराले खाएर यस्तो छ, भुटेर खाऊँ कि भनेको। यस्तो किराले खाएर केही पनि छैन। यो पोके कहाँ मुन्टेको होला त, अहिलेसम्म आउने होइन।
ए फ्याउली, मकै केलाउन लाग्यो?
होइन, रतौली गाएर नाच्न थालेछु, देखेनौ?
हेत्तेरिका सुक्या गुन्द्रुक, अब नाच्न लागेको र मकै केलाउन लागेको मैले देखाएको छैन, देखेर चाहिँ सोधेको नि। सुक्या गुन्द्रुक, अब मकै केलाउन लागेपछि मकै केलाउन लागेको भन्न पर्दैन, रतौली नाच्न लागेको रे।
देखे रहेछौ त, देखि देखि किन सोधेको त? अनि चामल लिन पठाएको मान्छे खोइ चामल ल्यायौ?
ए तेरिका सुक्या गुन्द्रुक, अब कहाँ चामलका कुरा गरे, छोड त्यो चामल पनि छोड, यो मकै पनि र उता राख। यो मकै अब कहाँ, हेर त मैले यति राम्रो रोटी ल्याएको छु, अब यो रोटी खाने बुढाबुढीले अनि मजाले मिठो मुख गर्ने हो, पख म देखाउँछु तिमीलाई।
ए हो र बुढा?
अनि
ए बा, देख्दा पनि बाहिर देख्दा पनि यस्तो राम्रो छ, झन् कति मिठो छ होला है बुढो।
ए तेरिका कुरै नगर न, कति हो कति मिठो। अब यसलाई चाहिँ चट्ट यसरी खोलेर अनि खै खोल्ने नि कताबाट हो, ए यहाँ रहेछ। ए हेर त रोटी है कस्तो मिठो छ है, यसलाई हातले लिकेर खानु कि है?
खाउला रोटी अर्काले बर्थडे मनाउने भनेर लिएको के?
ए ए गोकुले बहिनी मैले लिएर आएको रोटी।
अझ हेर नि यहाँ चोरेर आएर तिमीलाई चोर बुढा बुढी अर्काको हेर बर्थडे मनाउनलाई लिएको के यहाँ चोरेर पख। आज त म यही बर्थडे भने त केही भनेको छैन तिमीहरूलाई, मेरो दाइ त आउन दिएन तिमीहरूलाई, म के गर्छु। पख।
ल खा पोके, अझ कहाँ कहाँबाट रोटी लिएर आयो बुढोले भनेर गरेर त, कहाँ कहाँबाट रोटी चोरेर लिएर आएर होइन तिमीलाई चोर्न बाहेक अरू केही आउँदैन? काम गरेर पैसा कमाएर ल्याउन सक्दैनौ तिमीले? तिमी यहाँबाट खुरुक्क गइहाल त, त्यहाँभित्र पस्ने होइन फेरि।
हेत्तेरिका के भनेको होला यो प्याउलीले, अब मैले कहाँ चोर्छु भनेर चोरेको थिएँ नि, त्यस्तो नभन न प्याउली, त्यसो भनेर हुन्छ त अनि।
ए यो तिनजना खेलेर कहिले म लाइन्छ, हात पनि लाउन्न होइन। यो टिम पुगेन, त्यो घुरानी कता तन्किएछ, त्यसलाई फोन गर्नु त खै, ल त छिटो फोन गर्नु त।
अँ रात ल छिटो फोन हान्नु त, खै हुँदै भएन यहाँ त।
अँ त नि है, यो घुराने तास खेल्न अघि नै आउँछु भनेको थियो, अहिलेसम्म मुन्टेन। म एकपल्ट फोन हान्छु है दाइ त।
ले फेरि कसको फोन हो फेरि? हेलो,
ओ घुराने, कति बेला आउँछस्? तेरो ठाउँ खाली भइसक्यो, कसले पुरा गर्छ?
ल ल ल, भात खाइसके, हात धुन म त्यहीँ आइपुग्छु ल।
अरू कुरा मलाई केही थाहा छैन। हेर घुराने, त्यो हिजोको पैसा नि तिर्ने गरेर आइज।
मेरो त्यो अस्तिको 500 पनि लिन छ घुराने सर।
कहाँ अस्तिदेखिको हुने, पोहोर दसैँदेखिको त 1 रुपियाँदेखि त लाएर अहिले 1000 रुपियाँ पुगिसक्यो। त खुरुक्क बोलाउनु पऱ्यो, मेरो 1000 पनि निकाल्नु परेन।
ए पर्खेन पर्खेन भाइ हो, म उसैसँग फोनमा कुरा गर्दैछु के, त्यो आएपछि यही आएपछि हिसाब गरौँ न क्या।
तिमी पिरै नगर न, त्यहाँ तिमीहरूको भाँडा बाँड्दै गर, मलाई कुन भाँडा चाहिन्छ कस्तो भाँडा चाहिन्छ म ल्याइहाल्छु ल।
ल ल ल छिटो आइज, मैले फोन राखेँ।
धनु ल ल यो भित्र राख त। देख्यौ, मुन्छे विश्वासिलो भएपछि फोन गरेर काममा बोलाउँछन्। मलाई ढिला भइसक्यो, तिमी भात खाऊ ल।
के भयो? कपडा सपडा केही पनि नखोलिकन थचक्क बस्नु भएको छ त आएर।
राम्रो गर्ने जमाना छ?
के भयो बुढा?
अहिलेसम्म वडाको लागि मैले कति राम्रो काम गरेँ, गाउँको लागि कम विकास गरेँ, आज आएर मेरै बाटो छेक्छ।
होइन, यो गाउँको विकास गर्छु भनेर घर परिवारको पर्वै नगरी हिँडेको थियौ त, आज फेरि कसले बाटो छेक्यो?
म माथिबाट आउँदै थिएँ, दुईजना मान्छे झ्याप्पै आएर मुखा कालो बाँधेका छन्, मैले चिन्नु गर्नु छैन। चुनावमा उठ्न मन छ कि छैन? छ भने 2 लाख रुपियाँ हामीलाई दिनुपर्छ भन्छन् बा। म त वाक्क न वाक्क भएँ। अनि त्यहीँ मारौँला जस्तो अरे के अरे। अनि ल त नि म घर सल्लाह गरेर आउँछु भनेर उम्कनालाई मात्रै त्यति भनेर आएको। अब के गर्ने हो?
चुनाव आएको छ बुढा, यो चुनावको बेलामा सानोतिनो घटना त भइहाल्छ नि। तपाईँ यत्रो गाउँलेले माया गरेको मान्छे, तपाईँले यस्तो हरेस खाने हो? को रहेछ भने त गाउँलेले पत्ता लगाइहाल्छन् नि। यस्तो कुरोमा चिन्ता लिनुहुन्न के? हामी राजनीति गर्ने मान्छे त निडर भएर लड्न सक्नुपर्छ, त्याग गर्न पनि सक्नुपर्छ। किन डराउनुहुन्छ? डराउनु पर्दैन, तिनले केही गर्न सक्नेवाला छैनन्।
अब म त के गरौँ र कसो गरौँ भएको थिएँ। अब तैँले यसरी अघि बढ्नुहोस्, गाउँलेले माया गरेका छन्, उनीहरूले पत्ता लाउँछन् भन्छस् भने त म बढ्छु के नि अगाडि, गाउँको माया त पाएको छु कि नि।
डराउने होइन बुढा यस्ता कुरामा। तपाईँ खुरुक्क गएर टिकट लिएर आउनुहोस्। अहिले पनि तपाईँ वडा अध्यक्ष उठ्नुपर्छ।
अहिले भने मेरो हिम्मत अलि बढी आयो। अहिले अफिसमा नि त्यो साङ्ले भाइ आयो, अनि यही कुरा गर्यो त्यसले। अनि बाबु मलाई त यसो यसो भयो भने, हामी समुदाय म पत्ता लाउँछु त्यो बाटो छेक्ने मान्छे को हो, तपाईँ उठ्नै पर्छ भनेर गयो। त्यहाँबाट अलि हिक्मत आएको थियो। तैँले यति भनेपछि त म त ढुक्कै भएँ। अब म त कपडा फेर्छु, चिया सिया बनाएर ल्याएँ है।
हस् हस् बुढा हस्।
ल।
ए घुराने, कहाँ जान लाग्छ है?
दाइ नमस्कार।
नमस्ते नमस्ते। होइन, आजभोलि त अलि सुध्रिए जस्तो देख्छु नि।
दाइ सुध्रिने होइन म, यो शिरदेखि पाउसम्म सर्लक्कै पुरै सुध्रियो नि दाइ म त।
अनि यो भाले लिएर कताको साइड हो?
सानोलाई लोकल कुखुराको झोल खान मन लाग्यो दाजु, किनेर ल्याएको 1500मा।
ल घुराने, तिमीले त एकदमै राम्रो गरेछौ। अब बहिनीलाई माया गर्दैनौ भनौँ भने कुखुरा लिएर आएका छौ। अब कुखुरा काटेर लोकल कुखुराको सुप खुवाउने भनेपछि ओहो, मलाई पनि असाध्यै खुसी लाग्यो।
माया त दाइ, मायाको त कुरै नगर्नु दाइ। बरु मलाई मेरो ज्यानको माया लाउँदैन, सानोको त्यति माया लाउँछ।
ए अनि आज पर बाटोमा हाम्रो वडा अध्यक्षज्यूलाई दुईजनाले पुरै मुख छोपेर बडो हुने नहुने गाली गरेर 2-2 लाख माग्यो अरे। को रहेछ त्यो? होइन, हाम्रो गाउँमा गुन्डाहरू छिरेछ नि के हो? यसो आँखा लगा त।
ए हो र दाजु,
हो नि,
मैले त गाउँमा त्यस्ता नयाँ अनुहारहरू कसैले देखाएको छैन दाजु।
यदि कतै तिनीहरूलाई देख्यो भने मलाई खुरुक्क आएर कानमा भन्ने, कसैले थाहा नपाउने र मैले तिनीलाई भेट्यो भने तिनीहरूका हात खुट्टा भाँचेर अचानक टुक्रा टुक्रा पारेर गल्लीको लुते कुकुरलाई खान दिन्छु।
त्यस्तो कोही नयाँ अनुहार देख्यो भने म दाइलाई तुरुन्तै खबर गरिहाल्छु, ढुक्क हुनुहोस्।
ल, म ढुक्क भएँ, अहिलेलाई म लागेँ है त।
हस् दाजु, ल
ल ल ल ल ल
बिस्तारै बिस्तारै राम्रोसँग जानु है दाजु।
ल ल, हुन्छ हुन्छ, ल।
यो दाइले थाहा पायो भने त करेन्टको भाटा भाटा गर्ने र ओहो, भगवान् बचाउनुहोस्। मुन्छे उहाँ तास बाँडेर बसिरहेका छन् रे, धन्नै धन्न बर्बाद भएको नि। ल कति छिटो बसिसकेछ नि
ल ल ल, ओ आयो आयो, त्यो केटा आयो। ल ल ल, तास फिटे फिटे ल।
ए ल, जब तिमीहरूको 400-500 खाएर घुराने भाग्छ जस्तो लाउँछ। यी हिजोको नि हिसाब गर, र आज पनि ल ठ्याक्क ल यसको दाम गरेर ल खेल्ने। खाने भनेकै घुरानेले हो।
ल घुरानी तास काट।
ल
ल त सुरु गरौँ, कसले खाँदो रहेछ यहाँ हेरौँ ल।
किन हेर्न पर्यो, आँखा चिम्मा गरेर क्वाप्प खाने भनेकै मैले हो।
यो रातो भाले तिमीहरूले खाम्ला भन्ने छौ, अहिलेसम्म कहिल्यै खाएको रेकर्ड छ। खाने भनेकै मैले हो, तिमीहरूले त हेरेर चित्त बुझाउने हो।
ल ल ल ल ल तपाईँको देखाउनुहोस् त ल। आज
ए ल
त्यसलाई मैले खाएँ। खै घुरानी खै हेरौँ।
यी ल यी
ल ल ल यहाँ कसले खायो? ल यहाँ देख्यौ, ल मैले जितेँ।
तेरिका
हेर अबदेखि यो भाले मेरो हो, पैसा छ भने हाल, नत्र भने जा।
बाँकी भयो नि एक हात त बाँडौँ न के रात दाइ सधैँ यार।
पैसा निकाल्न पैसा।
ए तिनजना त्यहाँ घुरानले नजितेर हुन्छ, त्यसलाई हावाले उडाएर ल बाँड्नु, तिनजना मात्र भयो भने हुन्छ।
ल ल ल ल ल
पोके कता यता यता आइज,
कहाँ म घट्टा हिँड्न आएको?
एक हात यता आइज यता आइज,
हेत्तेरिका, हेर हेर सुन त, सुन त, सुन्न हे,
जित यता आइज
के आएर के यसले त मेरो मकैको थैलो लगाएर।
यता आइज यता आइज। ल ल
ओ घुराने,
ल ल राजु दाइ ल
ल छजना ल बाँड्नु।
मेरो बुढीले मार्छ क्या, मेरो बुढीले मार्छ क्या।
यो मकै तँलाई म पैसा जितेपछि त दिइहाल्छु नि, जा यो 10 पाती मकैको त नि। ल ल रात दाइ ल ल बाँडौँ त बाँडौँ ल।
होइन हारिस भने के हार्छ भनेको
ओ छजनालाई बाँडौँ त ल।
हारे भने म दिन्छु भने तँलाई मेरो विश्वास छैन।
भोको भयो, छोड्छ छोड्छ।
हे ए बस बस ए ल ल
मैले खा, ल मैले खा अहिले।
ल ल अब यो केटोले खान्छ।
ल ल ल ल
ल ल सबैलाई बाँडौँ ल, मलाई र पोकेलाई नि बाँडौँ छजना ल ल।
ए मेरो बुढीले मार्छ क्या, यो हारेपछि मेरो बुढीले मार्छ।
म दिन्न यो मकैको जाबा पैसा, म मेरो विश्वास छैन तँलाई।
यहाँ अघि त अहिले त जित्ला कि घुरानीले, हुन्छ क्या हुन्छ।
ल ल ल यो दुईजनाको भयो ल। ल बाँड
ल अनि त
ल ल ल ल बस ल बस ल ल ल ल ल ल ल ल ल सबैलाई बाँड्नु त।
यो घुरानले मार्ने भयो।
ल
ल अनि मेरो बुढीले मारियो भने ए त पनि गइस्।
ल
ल ल तास हेरौँ त, तास हेरौँ।
ल ल ल ल
अब यो मकैको थैलो नि यतै हो। अब
छैन अनि अब जितिस् तेरो छ। ए
ल मैले खाएँ खोइ।
ल हेर मेरा मिया
ल हेर यहाँ मेरो।
ओ रातदाइले खायो ल रातदाइले।
ल केटा हो, पैसा छ भने एक राउन्ड खेलौँ, नत्र भने म हिँडेँ। मलाई त मेरो पैसा पनि आयो, मलाई मेरो भाले पनि आयो, मेरो मकैको थैलो पनि आयो, म त हिँडेँ केटा हो अब। ल
ए हामी सब पैसा छैन, भोलि खेलौँ ल।
भयो एक हात हाल्न त
अँ हाल्छ अब भएको मकै पैसा पहिल्यै पैसा हाल्दैन मैले, मकै थैलो हाल्नु पर्छ र पैसा भएको भए त्यही थैलो पनि हो लिएर गयो अब राजदाले।
ल ल ल भाइ, यो मलाई यसो बोकेर त।
अब मैले के लाने घर, मलाई बुढीले घर पानिदिन्छ, तैँले गर्दा त अनि घुरानीले गर्दा। अब मलाई त मकै थैलो खुरुक्क मार ल्याइदिनु।
मेरो भालेको त मकै थैला
तेरो त भाले अब कहाँबाट ल्याइस् कसरी ल्याइस् के थाहा नि, म त अब घट्टा जान्छु भनेर हिँडेको म।
ल केटा हो, म त हिँडेँ, यी भाले पनि पाएँ, थैलो पनि पाएँ, म त हिँडेँ केटा हो। ल
ओ जाऊँ भाइ अब।
ल ल मकैले माथि खाउँ है।
ओइ खुरुक्कै त्यो मकै थैलो ल्याइदियो त मलाई, जा त मलाई बुढीले मार्छ।
मेरो भाले त लाएन रे।
तेरो भाले त्यसो के गर, मकै थैलो।
मैले भाले त छोड्ने त मकै।
घट्ट जान होइन मान्छेलाई यो घुरानेले ल जितेर दिन्छु भनेर बोरै हालिदियो, बोरै लिएर गयो। अब बुढीले मार्ने भाइ के गर्ने होला? यो घुराने घर त होला नि, यसैको घर गएर लिएर जान्छु म।
होइन ए बाबु, तपाईँले के भएर यसरी दौडिन आउनु भएको?
ए नि सत्यानाशै बर्बादै भयो नि।